दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। बुटवलमा आफ्नै श्रीमानले श्रीमतीको विभत्स तरिकाले हत्या गरेका छन्। श्रीमतीको हत्या गरेर फरार भएका श्रीमान केही घण्टापछि प्रहरी कार्यालयमा पुगेर आफूले नै हत्या गरेको भनेका छन्। श्रीमानको यातनाबाट जोगिन दिदी भिनाजुको घरमा आएर बसेकी श्रीमती खुमा घरतीलाई श्रीमान सन्तबहादुर घरतीले कोठाभित्र लगेर धारिलो हतियार प्रयोग गरी तडपाई तडपाई काटेर मारेका छन्। यो घटना रूपन्देही जिल्ला बुटवल 11 मजुवा टोलमा भएको हो। खुमा घरतीको उमेर अहिले 35-36 वर्षको भएको छ। श्रीमानको यातनाबाट जोगिन आफ्नो दिदी भिनाजुको घरमा आएर बसेकी उनलाई ती पापी श्रीमानले दिदीको घरमा नै आएर कोठाभित्र लगेर ढोका बन्द गरी धारिलो हतियारले काटेर विभत्स तरिकाले हत्या गरेका हुन्। 2 दिन अगाडि आफ्नो दिदीको घरमा आएकी उनलाई दिदीले सम्झाइ बुझाइ घर फर्काएकी थिइन्, तर घर फर्किए पनि बेलुकातिर फेरि उनी बस्न सकिन भन्दै दिदीको घरमा फर्किएकी थिइन्। फर्केर आएपछि उनले आफ्नो श्रीमानसँग झगडा परेर फर्केर आएको दिदीलाई बताएकी थिइन्। यसरी श्रीमतीले घर छाडेर गएको भोलिपल्ट उनले श्रीमतीको दिदीलाई फोन गरेर म तिमीहरूलाई केस हाल्छु भनेका थिए, तर दिदीले केस हाल्नुस् केही फरक पर्दैन भनेपछि फेरि कुरा गर्दै जाँदा उनले म भोलि आउँछु बसेर सल्लाह गरौँ पनि भनेका थिए। उनले यस्तो भनेपछि दिदीले पनि हुन्छ आउनुहोस् बसेर कुरा गरौँ, मिलेर अगाडि बढेको राम्रो हुन्छ भन्ने सल्लाह पनि दिएकी थिइन्। त्यसो भनेर फोन राखेपछि त्यसको भोलिपल्ट बिहान अन्दाजी 10:30 बजेतिर उनी आएका थिए र आफ्नो श्रीमतीको दिदीलाई देखेपछि नमस्कार गरेका थिए। यताबाट श्रीमतीको दिदीले नमस्कार फर्काउन नपाउँदै श्रीमतीलाई तँसँग सल्लाह गर्नु छ, मसँग हिँड भनेर उनले माथि कोठामा लगेका थिए र ढोकाको चुकुल लगाएका थिए। आफ्नो बहिनीलाई त्यस्तो भनेर कोठाभित्र लगेपछि उनकी दिदी पनि पछि पछि गएकी थिइन्। ढोका बाहिर उभिएकी दिदीले बहिनीको अलिअलि आवाज सुनिरहेकी थिइन्। बहिनीको पक्कै पनि मुख थुनेर पिटिरहेको छ लागेर उनले धेरै पटकसम्म ढोका खोल्न आग्रह गरिन्, तर उनले ढोका खोलेनन्। केही बेरपछि उनले ढोका खोलेका थिए। ढोका खोल्ने बित्तिकै बाहिर उभिरहेकी श्रीमतीको दिदीलाई धक्का दिएर उनी त्यहाँबाट भागेका हुन्। यसरी धकेलेर उनी भागेपछि बहिनीको अवस्था बुझ्न भन्दै ढोकाबाट हेर्दा भित्र रगताम्मे बहिनीको मृत शरीर देखेपछि उनले बचाउ बचाउ बहिनीलाई मार्यो भन्दै हत्यारालाई समाउन गुहार मागेकी थिइन्। त्यस्तो सुनेपछि गाउँका वरिपरिका मान्छेहरू जम्मा भएर प्रहरीलाई खबर गरेका थिए। उनले आफ्नो श्रीमतीको हत्या धारिलो हतियार चक्कु प्रहार गरेर गरेका हुन्। घरभित्र पस्ने बित्तिकै सिधै कोठामा श्रीमतीसँग गएका उनले घरबाट नै श्रीमतीको हत्या गर्ने योजना बनाएर आफूसँगै चक्कु लिएर गएको खुलेको छ। श्रीमतीको विभत्स तरिकाले चक्कु प्रहार गरेर हत्या गरेपछि उनले भाग्नुभन्दा अगाडि चक्कु त्यहीँ फालेर भागेका थिए। श्रीमतीको विभत्स तरिकाले चक्कु प्रहार गरेर हत्या गरेपछि उनले भाग्नुभन्दा अगाडि चक्कु त्यहीँ फालेर भागेका थिए। खुमा घरतीको मृत शरीर आधा खाटमा थियो भने आधा शरीर जमिनमा थियो। शवको प्रकृति हेर्दा बारम्बार घाँटीमा चक्कु प्रहार गरेको देखिएको छ। घाँटीको विभिन्न ठाउँमा उनले चक्कु प्रहार गरेका थिए। त्यसै गरी मृतकको औँलामा पनि चोट लागेको छ। सायद चक्कु प्रहार गर्दै गर्दा उनले आफूलाई बचाउन अगाडि हात लिएर आउँदा उनको औँलामा चक्कुले लागेर काटेको हुन सक्छ। घाँटी नै छिया छिया हुने गरी चक्कु प्रहार गरेर उनले विभत्स तरिकाले हत्या गरेपछि उनी भागे। कोठाभित्र रगतै रगत, कोठा नै रगताम्मे भएको थियो। स्थानीयले ती हत्यारालाई आउने बेलामा पनि देखेका थिए। श्रीमतीसँग सल्लाह गर्न आएको होला भन्ने उनीहरूले सोचेका थिए, तर पछि श्रीमतीको हत्या गरेर भाग्दै गर्दा पनि स्थानीयले देखेका थिए। पुरुष अपाङ्ग भएको हुँदा उनले हत्यारालाई पक्राउ गर्न सकेनन् र महिलाहरूको पनि आँट आएन। त्यसैले गर्दा पनि उनी त्यहाँबाट भाग्न सफल भएका हुन्। श्रीमतीको हत्या गरेर भागेका उनी खोलामा गएर हात खुट्टा धोएर कपडा फेरेर इट्टा भट्टीमा गएर फुलबारीमा गएर आफ्ना मान्छेहरूलाई फोन गरेपछि आफन्तले सिधै प्रहरी चौकीमा जा भनेपछि ती हत्यारा नयाँ बस पार्कमा गएर गाडी चढेर इलाका प्रहरी कार्यालयमा गएका थिए। पहिला श्रीमतीको हत्या गरेर भागेका उनी पछि आफन्तहरूसँग कुरा गरिसकेपछि आफै प्रहरी चौकी पुगेका हुन्। यस्तो भन्दै प्रहरी चौकीमा पुगेपछि प्रहरीले मृतकको दिदीलाई फोन गरेर एकजना मान्छेले मैले यसरी हत्या गरेको हुँ भन्दै आएको छ, तपाईँको ज्वाइँ हो कि होइन हेर्न आउनु भनेपछि मृतकको दिदी गएर हत्यारा त्यही व्यक्ति भएको पुष्टि गरेकी थिइन्।